यसैमा बीबीसी नेपालको संसारभर प्रसारण हुने च्याङ्बा हे च्याङ्बा डम्फुले आज क्या भन्छ, जाउँ बिर्न आज। यो तपाईँले रेडियोमा संसारभर सुन्नुहुन्छ, बीबीसी नेपालको टोन नाकबाट बज्छ। घोडाले पनि I love you भन्छ, घोडाले भन्यो भने झन् खतरा, घोडाले चाहिँ अझ भ्यागुतोले भन्यो भने झन् खतरा। आमा भ्यागुतोले चाहिँ अझ अय्यो म चिङ्गमको च्याङ्गुल बातमा इम्पोसिबल, अय्यो म नेपालमा की कसम, अय्यो म गाई गोरु की कसम, भगवान कसम तुझे नहीं छोडूंगा।
नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् तपाईँहरूकै माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Inbox Nepal. Like, share and subscribe तपाईँहरू आफै गर्नुहुन्छ। Nice to meet you.
नमस्कार। अब खासमा म हास्य व्यङ्ग्य कलाकार, आवाज त म 113वटा निकाल्छु मेरो यो मुखबाट, मादल बज्छ नाकबाट, गिटार घाँटीबाट, सनाई पञ्चे बाजादेखि लिएर थुप्रै आवाजहरू तपाईँको माझमा म पस्किने नै छु। अब हास्य व्यङ्ग्य कलाकार कहिलेकाहीँ हँसाउँदाखेरि गाह्रो पनि पर्छ। आमा पनि नजिकै हुनुहुन्छ। आमा नक्कली दाँत लगाएर त आउनु भएको होइन, डर लाग्छ के? अस्ति बुटोल कार्यक्रममा गएको, स्टेज सानो, आमा नजिकै बस्नु भएको, मैले हँसाउन थालेँ, आमाले नक्कली दाँत लगाएर आउनु भएको रहेछ। हेर्नुहोस्, आमाले हाँस्दाखेरि आमाको त्यो नक्कली दाँत उछुटेर मेरो नाकको डाँडीमा लगेर धन्नै नाकको डाँडी भाँच्यो। हेर्नुहोस्, फेरि चाहिँ नि नक्कली दाँत लाउँदा पनि साह्रै गाह्रो पर्छ। त्यसै गरी भाइ बहिनीहरू हुनुहुन्न नजिक, अलिक परै हुनुहुन्छ, खुसी लाग्छ, अत्यन्तै खुसी पनि छु म आज। किनभनेपछि अस्ति नै एउटा यो चितवनतिरको कार्यक्रममा गएर सधैँ मनोज गजुरेल दाई मात्र मोदी बनेर हँसाउनुहुन्थ्यो। मैले पनि टक्क धोती सोती लगाएर मित्र नेपाल के प्यारे भाइ और बहनों भनेर मोदीको क्यारिकेचर गरिरहेको थिएँ। स्टेज सानो, एकजना चटपटे भाइ आएर स्वाट्टै धोती तानिदियो। हेर्नुहोस्, त्यही भएर चाहिँ नि साह्रै साह्रै गाह्रो पर्छ यी सबै कुरामा। र आज तपाईँहरू अत्यन्तै संयमित भएर बस्नु भएको छ, त्यसको लागि एकपटक सबैले आफ्नै लागि ताली बजाइदिनुहोस् त। धेरै समय नलिकन तपाईँको माझमा अब म आवाजतर्फ लाग्छु। मेरो घाँटीबाट सनाई बज्छ, माघ महिना चलिरहेछ। आमा, अब तपाईँको छोरीको बिहे छ भने मलाई बोलाउनुहोस्, तर तपाईँको छोरीसँग बिहे गर्न बोलाउनुहोस् भनेको होइन। त्यो पञ्चे बाजा बजाउनु पऱ्यो भने किन दुःख गर्नु त? घाँटीमा कसेर हिर्काएपछि आफै सनाई बज्छ। धेरै ढिला नगरिकन म पुरानो भाका, तिम्रो घरमा आउन त मन लाग्छ, आउँथ्यो क्यार कुकुरको डर लाग्छ। मैले के गर्ने, तिमी आउँछौ कि अर्को बे गर्ने, म घाँटीबाट सनाई बजाउँछु। तपाईँ सबैजनाले ताली बजाएर साथ दिनु है टक्क तालमा। घाँटीबाट सनाई बज्छ। ताली खोइ त, ट्याक ट्याक ठ्याक्कै गीतमा बजाइदिनुहोस् है। मन पऱ्यो भने सबैजनाले ताली बजाइदिनुहोस् त। अब यसैमा रेशम फिरिरीको भाका बजाउँछु। दाइ सक्नुहुन्छ भने यताबाट ट्याम्पो बजाइदिनु होला। बाद्य वादन दाइले अत्यन्तै राम्रो सुहाउँथ्यो। रेशम फिरिरी यो भाका तपाईँहरूले ताली बजाइदिनु होला, एकदम राम्रो सुनिन्छ है। ताली बजाइदिनु टक्क है तालमा। यी सबै बज्छ हेर्नुहोस् आमा, नाकबाट गिटार सारङ्गी बज्छ। गिटारमा छवटा तार हुन्छन्, सारङ्गीका तारहरू त नाकमा बज्छन् मेरो। हेर्नुहोस् है, एउटा गिटारको लास्टको तार बज्छ मेरो नाकबाट, हेर्नुहोस्। त्यो लास्टको तार, बिचको मोटो तार बेग्लै बज्छ। तपाईँहरूले यसो गर्दा सिगान आउँछ, मेरो गिटार बज्छ हेर्नुहोस्। यसैमा अझ बीबीसी नेपालको टोन बज्दा बेग्लै बज्छ। दाइ माइकको बेस अलिक ठुलो बनाइदिनु है। यसैमा बीबीसी नेपालको संसारभर प्रसारण हुने च्याङ्बा हे च्याङ्बा डम्फुले आज क्या भन्छ, जाउँ बिर्न आज। यो तपाईँले रेडियोमा संसारभर सुन्नुहुन्छ, बीबीसी नेपालको टोन नाकबाट बज्छ। यो बीबीसी नेपाली सेवा हो। बीबीसी नेपाली सेवाको साँझ पखबाट दीपेन्द्र ओलीको नमस्कार। मन पर्ने सबैजनाले ताली बजाउनुहोस् है। अब एउटा आवाज तपाईँको माझमा म पस्कन चाहन्छु। आमाहरू नजिकै हुनुहुन्छ, बाहरू नजिकै हुनुहुन्छ। पछिल्लो समयमा आमाहरूको सोच हुन्छ, मेरी छोरीले त फेसबुक चलाउँछ, मोबाइल फोन चलाउँछ, अब कौना झिल्केसँग लभ पर, अब कौनाले भगाएर बिहे गरिहाल्छ भन्ने आमाको सोच हुन्छ हेर्नुहोस्। तर वास्तवमा आमाको सोच गलत रहेछ। वास्तवमा आमा तपाईँकी छोरीले मात्र होइन, तपाईँकी छोरीले भन्दा राम्रो लभ त भैँसीले गर्दो रहेछ हेर्नुहोस्। मान्छेले मात्र लभ गर्ने होइन, भैँसीले पनि लभ गर्छ हेर्नुहोस्। केटा र केटी लभ गर्दा चाहिँ आउन म यहाँ छेउमा बस भनेर मायाको कुराकानी हुन्छ। त्यस्तै भैँसीले पनि आफ्नो बोयफ्रेन्डलाई I love you भन्छ, माया गर्छ हेर्नुहोस्। भैँसीले आफ्नो बोयफ्रेन्डलाई I love you भन्यो भने यति मजाले भन्छ हेर्नुहोस् है। आफ्नो बोयफ्रेन्डलाई भैँसीले I love you भन्यो भने चाहिँ उसको बोयफ्रेन्ड पनि मुसुक्क हाँस्छ र लभ you to भनेर आँखा पनि टेढा टेढा पारेर लभ you to भन्यो भने चाहिँ अब फेरि भैँसीले अलि छेउमा आउन माया गर भन्न करायो भने चाहिँ अनि बोयफ्रेन्ड पनि मुसुक्क हाँस्छ र म पनि छेउमा आउँदैछु भन्यो भने चाहिँ अब फेरि भैँसी र उसको बोयफ्रेन्ड बिच एकैचोटि मायाको कुराकानी भयो भने चाहिँ यसरी माया कुराकानी हुन्छ। भैँसीले त लभ गर्थ्यो गर्थ्यो, त्यो मर्न नसकेको घोडाले पनि लभ गर्दो रहेछ। घोडाले पनि I love you भन्छ, घोडाले भन्यो भने झन् खतरा, घोडाले चाहिँ अझ भ्यागुतोले भन्यो भने झन् खतरा। आमा भ्यागुतोले चाहिँ अझ उसको बोयफ्रेन्डले म तसँग माया गर्दैन भन्यो भने चाहिँ यसरी मायाको कुराकानी हुन्छ। मन पऱ्यो एकपटक सबैजनाले जोरदार ताली बजाउनुलाई। अबको क्रममा तपाईँको माझमा समय अत्यन्तै कम छ। अब थोरै हास्य व्यङ्ग्य कलाकारतर्फ लाग्छु म। पुरानो मेरी बासे जुन शेरसिंह, सुनिल थापा राते काइला र भान्जा धुर्मुसको क्यारिकेचर तपाईँको माझमा म पस्कन चाहन्छु। यताबाट सुनिल थापा शेरसिंह राते काइलाले भान्जा धुर्मुसलाई थर्काउनुहुन्छ। भान्जा बाबु, यो शेरसिंहले 200 पुर्खा लगाइसकेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला कि कसो धुर्मुसे भान्जा?
आयो मामा, म त भण्डारे मामा।
भान्जा बाबु, यसरी मलाई मान्छे चिच्याएको मन पर्दैन। तिमीले जहाँ जाँदा पनि भान्जीले ल्याउनु पर्छ भन्ने कुरा बिर्स्यो भान्जा?
आयो मारे म त भण्डारे आस।
अब ताली पनि म आफै बजाउँ। अब थोरै यहाँ मोटु पातलुतर्फ पनि लागौँ, मोटु पातलुको क्यारिकेचर पनि गरिहालौँ। यहाँ मोटु पातलु कतिजनाले हेर्नुहुन्छ, हात उठाउनुहोस् त। मेरी आमा मोटु पातलु भनेपछि उता आमा कान पनि ठाडो भइहाल्यो हेर्नुहोस्। किन नहुनु, लास्टै गाह्रो छ, साह्रै गाह्रो छ क्या। म मेरै घरको कुरा गर्छु। अस्ति मेरी आमा घरमा खाना पकाउनु छोडेर उता भान्सामा बसेर धुरु धुरु रुन थिइन्। अनि मैले भने, होइन आमा तिमीलाई के भयो भनेको, आमा के भन्छन् थाहा छ रुँदै, हेर्न बाबु त्यहाँ कुमकुम भाग्यमा कस्तो दुईजनाको बिछोड भयो अरे। अनि दिदीको पाला पनि त्यस्तो छ, होइन दिदी तिमीलाई चाहिँ के भयो भनेको त नागिनीमा कस्तो दुईजनाको ट्रेजेडी पऱ्यो अरे। तर घरको राजा कुन छ भाइ, जब त्यो भाइको हातमा रिमोट पऱ्यो भने मोटु पातलुभन्दा अरू केही छोड्दैन। त्यही भएर यतिखेर पनि चाहिँ तपाईँको माझमा थोरै मोटु पातलुको क्यारिकेचर पस्कन चाहन्छु। यताबाट आउँछ मोटु।
अरे यार बडा भैया, खाली पेट दिमाग की बत्ती नहीं जल्ती पतलू। अरे यार तुलसीपुर महोत्सव दाङमै आओ, पशुपति शर्मा और राधिका हमाल के गीत में नाचो, गाओ, रमाओ, जय हो।
फेरि यताबाट आउँछ घसीटाराम भन्ने। उडियामा उडियामा, पहली बार, पहली बारी तुलसीपुर महोत्सव में इतना बड़ा चुवाक चुवाक तरुनी देख रहा हूँ। उडियामा। फेरि इन्सपेक्टर चिङ्गम भन्ने पनि सट्टै छिर्छ के, अय्यो म चिङ्गमको च्याङ्गुल बातमा इम्पोसिबल, अय्यो म नेपाल माँ की कसम, अय्यो म गाई गोरु की कसम, भगवान कसम तुझे नहीं छोडूंगा, अय्यो म यो रन्नर।
जोनको टिम स्वाट्टै छिर्छ।
ए अरे जौन बनेगा डन, जौन बनेगा डन, मुझे रोकेगा और पकड़ेगा कौन?
अरे बोस हुआ क्या कविता के बात है?
अरे कविता के बच्चे, कविता के छोड़ो और मेला में आओ, हमारा गायक और गायिका के साथ नाचो।
फेरि लास्टमा त्यो डक्टर झट्का भन्ने पनि आउँछ। अरे मोटु मेरो यार, मेरे भाइ, मेरे भ्रा, ऐसा मत करो यार, कमाले यार, मार दुनिया पप्पड वाले यार। एकपटक सम्पूर्ण मोटु पत्लुको टिमको लागि जोरदार ताली बजाएर बिदाई गरिदिनु होला। समय अत्यन्तै कम छ तपाईँको माझमा, म धेरै समय नलिकन आयोजक टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो सांस्कृतिक संयोजक ललित शाह सर अनि हाम्रो अध्यक्ष सर दिरु साउथ, अरे दिरु राउत सर हुनुहुन्छ, उहाँलाई पनि अत्यन्तै सम्मान छ। त्यसै गरी हाम्रो विराट दाई, हाम्रो अग्रज कलाकारहरू सबै, हाम्रो पशुपति शर्मा दाई, हाम्रो सिर्जना दिदी, त्यसै गरी हाम्रो यता सबै हाम्रो राधिका दिदी, उमा दिदी लगायत सबैले सम्झँदै तपाईँले युट्युबमा गएर त्यो 100 भन्दा बढी आवाज निकाल्ने दीपेन्द्रले सर्च गर्नुभयो भने मेरा थुप्रै भिडियोहरू देख्न सक्नुहुन्छ। र तपाईँहरूको माझबाट बिदा माग्नु एउटा मात्रै प्रश्न गरेर बिदा माग्न चाहन्छु, तपाईँहरूलाई प्रस्तुति मन पर्यो? पऱ्यो भने सबैजनाले ताली बजाइदिनुहोस् त। Thank you so much, धन्यवाद। त्यो प्रस्तुति मन नपरे त ठिकै।